बाबु के भन्ने बाबुलाई? बाबु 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 बाबुलाई मेरो बाबु, बाबु उठ्नु पानी खान।
अनि बुहारी त्यो ठुलेले त मलाई एक वचन नसोधिकन फुत्तै त गएछ त, फेरि जान्न भन्थ्यो।
नजानी भनेर बसेको नि बुवा, मलाई त 3 दिन अगाडि थाहा भएको। ल तलब बढायो, राम्रो भयो, घर थप्नु पर्यो भनेर फुत्त निक्लेर हिँड्नुभयो।
के त हल्को केटो रहेछ।
कमाइ राम्रो छ अरे नि त बुवा।
अब हुन त हो, अब यहाँ घर अब म पनि उता बस्दिएँ, तिमी पनि एक्लै, आमा पनि उता गई। अब त्यत्रो जहान भएको घरमा अहिले त टल्ल रुल्ल, अब त्यही एकजना दुईजना, अब के गर्नु। अब यतातिर फेरि मैले साह्रै नराम्रो घटना पो सुनेँ नि त बुहारी एकचोटि। के हो यो? मैले त साँच्चै जाने हो कि क्या भनेर एक मनले त झन्नै पत्याइसकेको थिएँ। अनि फेरि अर्को मनले भन्छ, ए बाबा हो, मेरो बुहारी त्यो टाइपको मान्छे त होइन, के हो त यो गाउँलेका कुरा मात्रै हुन् कि त्यो भनेर फेरि अर्को मनले अर्को तर्कना गर्यो। अनि पछि चाहिँ नि कान्छाले फोन गरेपछि, होइन बुवा यस्तो, ए बाबु के हो, मैले त नराम्रो नराम्रो सुनेँ नि त भनेर भने होइन। त्यो भनेपछि होइन बुवा यो कुरा केही पनि होइन, अब बुवा अनि त्यो हाम्रो चाहिँ नि भाउजू तपाईँको बुहारी त्यस्तो खालको मान्छे हुँदै होइनन्, यहाँ केही घटना होइन, यसरी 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 कुरा चाहिँ नि बनाएका हुन् भनेर उसले सम्झाएपछि मलाई अलि शीतल हो।
बुवा मम्मीदेखि साह्रै चित्त दुखेको छ बुवा, तपाईँहरू चट्ट छोडेर हिँड्नुभयो। गाउँ घर सबैले हेपेर हो अथवा दिन दशा लागेको हो। त्यो धने बुवाको छोरा एउटा कलौटे भन्ने आएको छ त्यो कान्छीपट्टिको अरे, सधैँ घरमा उसको घरमा रडाको मात्रै मचिने, अनि खाना छैन भाउजू भनेर सधैँ आउने, अनि केही खाना छ भने दिन्न भन्थ्यो। म त के थाहा र बिचरा खान नपाएको, घरमा जहान ठुलो छ भनेर जहिले पनि खाना दिन्थेँ। एक दिन त मासु पनि लिएर आएछ, मासु पकाएँ, उसलाई पनि भाग लारिदिएँ, मैले पनि खाएँ। त्यसपछि त गाउँभरि कुरा फैलिएर
यो धनियाँ कलकले चाहिँ हामीलाई कहिले पनि सुख चाहिँ दिएन दिएन। पहिला पनि आएर यहाँ खुकुरी लिएर आएछ, आइनामा चाहिँ नि बवाल मचाएको छ, अहिले आएर फेरि अर्को कान्छीपट्टि गऱ्यो होइन, त्यो कहाँ कान्छी राखेको छ, फेरि चाहिँ हामीलाई नै जाने टेन्सन दिइरहेको। के गर्नु यो छिमेकी अब साथीभाइ हो हुन त, त्यस्तो त्यस्तो आरोप चाहिँ अनि कसलाई घर के के यो गाउँभरि सारा फैलाएको छ त्यसले।
मासु लिएर आएको चाहिँ भरातेले देखेको रहेछ। अनि गाउँभरि कुरो फैलाएर त्यो भरातेको बुढी मलाई हातै हाल्न आएकी। मलाई यति चित्त दुखेको छ बुवा हजुरहरूसँग, त्यत्रो त्यत्रो मलाई आपद विपद पर्दा नि के भएछ घरमा एकचोटि फर्केर आउनु भएन है।
के गर्छ बुहारी, अब त्यहाँ पनि हेर न, नगरी छाड्नु नहेरी छाड्नु जस्तो। अब उता चाहिँ नि सासुआमा बिरामी भएर सहरतिर लिएर गए, अब सालो पनि अब सँगै जानु परेको आमालाई लिएर, अनि ल है भिनाजु भएपछि अब जाने यताउति यो सबै रेखदेख गर्ने हजुरको जिम्मा भन्दा हिँडिदियो। अब फुत्त छोडेर आउँ भनेदेखि त्यहाँ पनि अलपत्र हुने हेर। अब मनमा चाहिँ मलाई तुलबुली त कम्ती भएको होइन नि। अब आमा चाहिँलाई जान भनौँ भने फेरि ऊ चाहिँ दिदीसँग तराईतिर लाग्दिए। अनि
मैले कत्रो आशा राखेको थिएँ हजुरहरू आउनुहुन्छ, मलाई धने बुवाले नै धुमधाम छाड्नुभयो। पछि गल्ती लियोस् र भनेर साँझ गएको थिएँ लक्ष्मी लिएर। म यति रोएँ नि बुवा, दसैँमा पनि राम्रोसँगले भात खाइनँ मैले, एक्लै छु। हजुरको छोराले फोन गरेर त्यत्तिकै थर्काउनुहुन्छ, मलाई त उहाँले घरै छोडेर जा भन्न पनि भ्याउनु भयो।
त्यहाँसम्म भन्यो त्यो मराले फेरि त्यो बुझ्नु किन जाने त्यो बुहारीलाई जाने त्यसरी गाली गर्दो।
घरै छोडेर जा भन्ने, त्यसको हक लाग्ने हो। मेरो बुहारी त मैले बिहे गरेँ बुहारी होइन, तिमीले चाहिँ त्यो चिन्ता केही पनि गर्नु पर्दैन। पख यी बजियाहरूले कसले चाहिँ नि नचाहिँदो कुरा बकवादी बोलेको छ मेरो बुहारीलाई, म तिनलाई मैले एक एक गरेर जाने मैले जानेको छ नि। त्यो धने पनि खुब चिप्लो घसेर जाने टुप्लुक्क आइपुगेको थियो। अहिले तिमी थिएनौ यहाँ आइपुगेको ठिक्क त्यो मेरो चुच्चो सुँग्न आएको थियो क्यारे त्यो। कतिखेर आइपुग्यो के के भनेर चाहिँ यहाँ ठिक्क पारेको थियो, चिप्लो घसिएको थियो। मैले अब साथी हो पहिलाको रिसिपी अब मैले सबै बिर्सेर गरेको होइन।
बो बो बुवा बुवा, म रुनु जति रुइसकेँ, सहनु जति सहिसकेँ, अब छिमेकीमा फेरि बार बार यही कुरा लिएर झगडा नगर्नु। धनी बुवाले पनि माफ मागिसक्नुभयो,
ए माफ आयो, ल ठिकै छ। त्यसो भए तिमी नरौ हेर, तिमी मन नदुखाऊ
तर उनीहरू त शत्रु हुन्, गर्छन् नि बुवा।
गर्छ।
हजुरहरू मेरो घरको बुवा आमा गार्जेन मुली मान्छेले त चट्ट छोडेर हिँड्नुभयो। यत्रो यत्रो कुरा सुनेर कुनै दिन एकल फोन गर्नुभयो, गाउँभरि फोन गरेर बुझ्नुहुन्थ्यो तपाईँहरू के गर्दैछ गौँथलीले, कहाँ जाँदैछ भनेर। तर मलाई नै बुझ्न सक्नुहुन्थ्यो नि।
अब तिमीले एकल फोन गरेर यस्तो यस्तो पऱ्यो, यसो यसो गरे बुवा भने भने म कुरो बुझिहाल्थेँ। अब मैले पनि त्यो चाहिँ गल्ती नै गरेँ। अब त्यस्तो सुनेपछि ए बुहारी के हो कसो हो भनेर तिमीलाई फोन गरिआयो भने हुन्थ्यो।
मैले चाहेको भए हजुरको छोराको सबै सिरी सम्पत्ति मेरै नाममा राखेको थियो, घर गहना त्यही कलौटेसँग जानु पर्थ्यो, त्यही भरातेसँग जानु पर्थ्यो र।
तिमी त्यति छैनौ के छैनौ, मलाई पुरा विश्वास छ र त त्यो चाहिँ सम्पत्ति हामीले केही चियो चर्चो निन्दो केही गरेका छौँ र आफ्नी बुहारीको छैन नि। यी अपराधी गाउँलेहरूको कामै गाउने हो के गाउने हो, छोड्छ पिर नगर, जे भयो भयो मैले बुझिहालेको छु। मेरो बुहारीको चाहिँ नि चरित्रमा कसैले दाग लाउन सक्दैन। अब म त्यो छोरालाई पनि म सम्झाउँछु फोन गरेर, बजिया कहाँको चाहिँ निस्केर जा भन्ने। मलाई कान्छाले चाहिँ राम्रो सोचेको छ, त्यो देवरले पनि तिमी चाहिँ यताउति शङ्का नगर, भाउजूमा चाहिँ त्यस्तो खोट केही पनि छैन बुवा, तपाईँले चिन्ता गर्नु पर्दैन, यो सबै चाहिँ बनावटी गाउँलेको कुरा हुन् भनेर चाहिँ उसले भनेको छ।
तर हजुरभन्दा त मलाई त देवर नै सही लाग्यो।
ए ल ठिक छ त, देवर भाउजू मिलाएर राम्रै हो।
जे भए पनि
अब मेरो मनमा पनि बुहारीप्रति कुनै नराम्रो भावना छैन। हेर बुहारी, तिमीलाई मैले पुरा भरोसा गरेको छु, चिन्ता नगर, नरौ नरौ, मैले बरु क्षमा माग्छु तिमीलाई। हेर मेरो गल्ती अलिकति के भने त्यति भएपछि मैले एक दिन भए पनि फुत्त आएर यहाँ बुझेर भएर जानु पर्थ्यो, तिमीलाई सम्झाउनु पर्थ्यो।
त्यसरी रुएको बेलामा आउनुभयो, सम्झाउनु भयो, त्यो कलौटेलाई ल्याएर सत्य तथ्य बुझ्नुभयो।
पिर नगर, पिर नगर।
त्यो लक्ष्मीलाई पनि घरबाटै निकालेको थियो। बुवा मलाई त कोही बेला त सम्झिन्थेँ सट्ट माइत गएर फर्केरै नआऊ जस्तै लाग्थ्यो। एक दिन त पासो लागेर मर्नु पर्यो भनेर कोसिस पनि गरेँ,
त्यस्तो कुबुद्धि नि गर्छन्।
नगरेर के गर्नु त बुवा? गाउँभरिको मान्छेले थुक्थे मलाई, मेरो घर कोही पनि आउँदैन थिए।
अब गाउँलेले केही भने गरे हेला गरे भन्दैमा त्यस्तो कुबुद्धि मर्नेमा कुबुद्धि गर्ने, अब हामीले केही भनेको छैन तिमीलाई।
थाहा छ बुवा, को कोसँग बुझ्दै हिँड्नुहुन्थ्यो तपाईँहरूले। गौँथलीले घरबाट निकाल्छु, मेरो छोराले कतारमा दुःख गरेको सम्पत्ति रजाइ गर्ने भनेर सबैसँग बुझ्नु भएको होइन?
कसले नचाहिने कुरा लाग्यो तिमीलाई, कसले भने? मैले त भनेको छैन त्यस्तो।
ल भयो बुवा, हजुरले भने पनि नभने पनि के भयो र, मैले न्याय पाइहालेँ। आखिरी सत्यको जितै हुँदो रहेछ। मलाई भगवान्ले न्याय दिइहाले। रुनु कराउनु, रातभरि नसुत्नु, जे गरे मैले पीडा, मैले मात्रै न्याय पाएको होइन बुवा। लक्ष्मीलाई घरबाट निकालेको थियो, उसलाई पनि न्याय दिलाएरै छोडेँ, उसलाई घर भित्राएरै छोडेँ।
ल ल बुहारी, धेरै चित्त नदुखा, हेर जे हुनु भइहाल्यो, बरु यसो मिठो पारेर चार गाँस भात पकाएर खुवाउ ल। दुनियाँका कुरामा लागेर बुहारी।
घाम पनि गरेछ। ल ल केटा, मलाई घरसम्म लैजान।
तपाईँलाई बोक्नु सक्नु परेन मैले चाहिँ।
तिन बाती खान सक्छस्, बुवालाई यति बोक्न सक्दैन।
ए मैले चिनी चियापत्ती सकिएको थियो बाबु, यो लिएर आएको छु, लगेर चिया पकाएर लिएर आऊ न।
ओहो अङ्कल के लिएर आउनुभयो? अहिले मम्मी आएर पकाउनुहुन्छ, यहाँ राखिदिनु न।
आया,
ल राख नि त। अनि दाइ हजुरलाई निकै नै गाह्रो भएको हो कि के हो?
गाह्रो मात्र होइन केटा, मर्नै थाल्यो नि।
हस्पिटल जान पर्थ्यो नि दाइ। अनि गाह्रो भएको भन्दा
हस्पिटल गएर पनि आएको। मलाई ओखती खाएर निको हुने रोग रहन्छ, शत्रु अन्त जानु पर्दो रहन्छ।
आउनु बा आउनु,
ए धाई बा पनि आउनुभयो,
के भएछ
उठ्ने त।
बस्नुहोस् न।
बस्दै
होइन भर्दै बाबु,
हेर्नु मर्नै थाल्यो नि।
ज्यादै गाह्रो भयो क्या? हुन त गाह्रो नभए मलाई किन बोलाउँथ्यौ र होइन?
त्यही त।
खै एदुले खरानी ल्याउ त, यसो हेरौँ। अब
खरानी मात्र ल्याउने हो बुवा?
पहिला खरानीलाई हेरौँ, त्यसपछि के के चाहिन्छ म माग्दै जान्छु नि। ल
ए हस्।
अरू बेला
ए पोखर बोटेको कान्छो
ओहो,
ल भाउजू
भने आइपुगेछन्।
ए बाबु घरै हुँदो रहेछ त।
म यहाँ घरमै थिएँ, सन्चै छ।
ए सन्चै छ तपाईँलाई?
यहाँ यो बिरामी परेर
अँ त्यही थाहा पाएँ मैले, म अब हेरिहाल्छु नि, म आइसकेँ।
ल राम्रोसँग हेरिदिनु भयो।
ल ल ल, ए चिन्तै गर्नु परेन नि अब। ए लागु लागेको छ बाबु, लागु।
एकचोटि राम्रोसँग हेरिदिनु पर्यो है झाँक्री बा,
हस् हस् हस्,
एक हप्ता भइसक्यो बिरामी भएको।
लगान लागेको छ बाबु, लगान। अब यो लगान लाग्यो, अब के चाहिँ भयो भन्ने कुरा हेर्नलाई चाहिँ चामल अलिकति मगाउनु न, चामल ल्याउनु नि अलिकति चामल।
ए बुढी जातले ए मलाई पनि त्यस्तै शङ्का,
यो खरानीले म अहिले फुकफाक गरिदिउँला, अलिकति चाँडै चाँडै आराम भइहाल्छ तपाईँलाई।
त्यही शङ्का लाएर पठाएको तपाईँलाई लिनलाई।
खै टाउको यता अलिकति,
जति गरे नि हेर ओखती खाए निकै हुन्न।
ल अहिले पेटमा पनि म फुकफाक गरिदिउँला। पहिला त्यो अक्षताले हेरौँ, अनि त्यसपछि अनि गरौँला है त।
ल न दाइ त एकदम
ल कस्तो ज्यादै दुब्लाएछ नि त यिनी त, होइन त?
होइन, बिरामी परेर सालो सुलो खाना केही होइन।
केही हुँदैन।
अँ त्यो तात पानी चाहिँ टोइलेट गएकै, टोइलेट गएको छ गएको छ।
ए
हप्ता दिन भइसक्यो त्यही पनि बुवा, हप्ता दिन काका।
अब यो टोइलेट जान थालेपछि म एक घन्टा कुर्नुपर्छ टोइलेट जानलाई होइन।
ल, अब म ठिक ठिक एकदम
ए ल ल ल,
क्लियर कट गरिदिन्छु नि म अब, होइन त, चिन्ता नगर्नु।
ए दक्षिणा हालेर हिँड्छ।
ए बुवा दक्षिणा छ त्यहाँ यसो
मसँग पनि परेन
धार बासेर कहिले पो हुन्थ्यो र दक्षिणा।
म छ कि म हेर्छु नि त। ए
नगर न।
अब
यता यता रहेछ बा,
ल ल ल, हालि हालि
नहाल्दा नि हुन्थ्यो हुन चाहिँ, अब विधि, अब यो विधि त चाहियो नि, अब यो विधिको कुरो मलाई चाहियो त होइन, के हो?
यो एकदम दुधको दुध पानीको पानी छुट्याएर ल्याउनु पर्यो है
मसँग फेरि आज खट्ने पछि
ए हुन्छ नि।
काका।
भरत,
हजुर
तिमीले केही खाएको थियौ?
खाना त डाल्डामा त सधैँ खाइन्छ के अरे,
यसो मिठो मसिनो कुरा सोधेँ मैले,
मिठो मसिनो।
खुब मिठो मानी मानिकन खाएको थियौ?
मिठो मानि मिनी खा,
थपी थपी पनि खाएको थियौ?
थपी थपी खा।
हो?
के हो?
के भन्नु अब, भनौँ के भन्नु, अब नभनौँ पनि अब कसरी नभन्नु, अब भएको कुरो भन्न परिगयो। त्यो घरैभित्रबाट चाहिँ के अरे यो सब भएको रहेछ नि त। मैले सबै कुरा केलाई भन्नु पऱ्यो र? अब खाएको थियो अरे, मैले खाए होइन, उसैले खायो, उसैले खायो होला नि त। अब
बा मैले भनेको थिएँ नि तिमीलाई, छर्लङ्ग भयो नि। यो उहाँले भनेको कुरा कहिले मिस्टेक जान्न, पहिला पनि उहाँले यो मलाई ठिक पारे।
हो, म त सात गाउँमा प्रख्यात म।
ल बुवा छर्लङ्ग पारिदिनु त, कोहीसँग डराउनु पर्दैन। कस्ती थिए, कहाँकी थिए, गौँगोरी थिए कि काली थिए कि कुन दिशाकी थिए पनि भनिदिनु नि।
ए होइन नानी, मैले भन्ने नै हो र। बाबु,
भन्नु पर्यो नि, मान्छे मर्न थालिसक्यो।
अब यो के भन्नु, तपाईँ घरकै एउटै चुलोको कुरो छ कि, फेरि मैले सबै छ्याङ्ग भनिदिँदाखेरि तपाईँ घरमा फेरि रणाको मच्चेला फेरि, त्यो भएर पे।
ए बुढा, मान्छेको रणाको मरे पनि मचोस्, मरे पनि मरुन्, म त बाँच्न पर्यो नि। हेर्नुहोस् छर्लङ्ग पारेर हेर्नुहोस् त।
अरू मरे मरुन्, म चाहिँ बाँचिरहनु पर्छ।
दाइ म भनिदेऊ त
खोइ अब के के कुरा हो?
अब यो अब कुरो के के भन्नु नि, अब यो जुन हामीले यहाँ हेऱ्यौँ त्यो भरते बाबुलाई जुन अहिले यो गाह्रो भइरह अप्ठ्यारो भइरहेछ नि, यो घरकै कारण घरकै मान्छेको कारणले हो। कुन मान्छेको कारणले यस्तो भएको भनेर भन्दाखेरि चाहिँ अब त्यो अब त्यसको अल्गाई हो भन्नुहुन्छ भनेदेखि मेरोभन्दा अलिक कम कम हाइट छ, अनुहार मेरै जस्तो गोलो गोलो छ, अब रङ भन्नुहुन्छ भने गहुँ गोरो रङको छ, अब कपाल कस्तो छ भन्नुहुन्छ भने पछाडिपट्टि चुल्ठो बाँड्या छ। अब को हो के हो अब तपाईँको घर परिवारभित्रको कुरो तपाईँहरू थाहा पाउनुहोस्, मैले त देखेको कुरो भन्ने हो। दाँत चाहिँ चाँदी चाहिँ चम्किया छ ल, टमक्क मिलेर चमक्क चम्किया छ दाँत ल, असाध्यै सर्लङ्गै।
ए ए बा, त्यो सबै त्यसैले डस्या हो त,
हजुर
ए अङ्कललाई बा भन्छ के बा यता भने त्यता भने?
कान्छा बा हो नि त।
ल, अब यो डस्या ओस्या चाहिँ अब कुरो छोडिदेऊ, अब कैफियत त्यतै देखिन्छ। तर म के गर्छु भने अहिले यो खरानी लिएर आएर एक झारफुक गरेर यो फुकफाक गर्दा म जाउँला, तिमीलाई आराम त हुन्छ, म आराम गरिदिउँला। तर मैले अहिले आएर एकछिन आराम गरिदिएर भएन नि त, घरभित्रको कुरो छ नि त यहाँ, त्यसलाई ठिक पार्नु परेन।
ए बा, मैले भनेको कुरो ठ्याक्कै मिल्यो त। मलाई त मार्नै खोजेर रहेछन् नि। अब शत्रु खोज्न अन्त जानु पर्दैन भन्थे, साँच्चै हो रहेछ। के गर्नु
कुरो के हो बुझिएन नि दाजु, प्रश्न भन्नु पर्यो।
किन प्रश्न भन्नु पर्यो? हामीले छर्लङ्ग बुझिसक्यौँ तपाईँकै बुढी बोक्सी भनेको।
मेरी बुढी बोक्सी? कुन बुढी बोक्सी नि मेरी?
कुन चाहिँ छे अन्न न दन्नर पऱ्यो कि बोक्सी जस्तो हेर्दै बोक्सी जस्तै छ नि लक्ष्मी।
भाउजू तपाईँ मुख सम्हालेर बोल्नुहोस्, मुख छ भन्दैमा जे पाए त्यही बोल्न पाइन्छ? कसरी लक्ष्मी चाहिँ बोक्सी भयो त? तपाईँले भन्न खोजेको के हो?
धने दाइ देख्नुभयो, म त भन्दै थिएँ नि, अब तपाईँको घरको कुरो तपाईँ आफै मिलाउनुहोस्, हुँदैन भनेर भने त हो नि।
के हुनु रे,
छैन यो जे पाए त्यही बोल्ने।
अब अहिलेको युगमा पनि बोक्सी सोक्सी भनेर अर्कालाई आरोप लाउने हो यसरी? जत पायो उतै पेल्न पायो भने पेल्ने त्यसरी?
खै, हामीले ला हो र के ओखर बोटे कागज ला।
त्यो कुरो पनि
कति नै हामीले जानी जानी ला जस्तो गर्नुहुन्छ त बुवा पनि।
बुढाले भने विश्वास गर्नु पर्ने हेराउनीको।
अनि तपाईँकै अगाडि भने होइन र त्यो बुवाले
21औं शताब्दीमा आएर पनि धामी झाँक्रीको कुरामा विश्वास गरेर परिवारमा यसरी फाटो ल्याउन मिल्छ?
ए बाले पहिला फुकेर सन्चो भएको थियो मलाई।
के थाहा तिम्रो बुढीले दिएको खाएर त हो नि।
भाउजू आजदेखि उपरान्त तपाईँले यो शब्द दोहोऱ्याउनु भयो भने यदि तपाईँको ठाउँमा अर्को मान्छे हुन्थ्यो भने जिब्रो थुतेर फालिदिन्थेँ मैले। सिन्दुर हालेर ल्याएकी श्रीमती हो। हो त्यो सोझी छे, जसले जे जे भने पनि सहन्छे। मैले त्यसलाई सौता हालेँ, यसको अर्थ यो होइन कि म त्यसलाई मायै गर्दिनँ। जसले त्यसलाई बोक्सी भन्छन् म त्यो सहेर बस्छु, म सहेर बस्न सक्दिनँ, माया छ त्यसको मलाई। झ्याइँ झ्याइँ बाजा बजाएर सिन्दुर हालेर ल्याएको श्रीमती हो मेरो।
कस्तो कोरा पनि त्यो मोरो झन्डै मारेको ए त्यो अर्जुनले त रौदो रसी निकाल्यो निकाल्नु पनि।
होइन ओखरबोटे खान्छ।
नमस्ते
नमस्ते नमस्ते। अनि त्यो ट्याम्के बुढी हल्लाउँदै हस्याङ फस्याङ गर्दै बर बर हुँदै हिँडेको छौ त।
बुढीले लगाएर के भन्नु अब भन्दै लाल लाग्छ,
अनि के गर्यो नि बुढीलाई? बुढीले लगाइदिएन।
के हुनु बुढाबुढीको त्यही त हो नि कुरो। अनि तपाईँ चाहिँ कता नि?
अब म त त्यो धनियाँ गर्दै जान्ला, त्यसले कान्छी सुहानी ल्याएर नि धनियाँले थाहा छ छैन?
ए धनेका जानला?
अँ
ए होला होला
फेरि होला। अब धनियाँले कान्छी ल्याएको तिमीलाई थाहा छैन?
होला दाइ होला,
होला, त्यसलाई थाहा नहुन्छ के हुन्छ नि।
बर्बाद झन्डै बर्बाद भयो ल। म पनि एक्लै हिँड्दा हिँड्दा के के भन्दै हिँड्या, कसो सुनेन। त्यो झुटो बोलेर पैसा पसाउनु पनि गाह्रो रहेछ। बिचरा त्यति सोझीलाई बोक्सी भनिदिनु पऱ्यो आफूले, के गर्नु पैसा।
ए भन तिमीलाई मैले जानेको छु भनेर।
ए लक्ष्मी, लक्ष्मी यहाँ आऊ त।
के भयो, किन आत्तिनु भयो हजुर?
केही नै होइन,
टेन्सनमा हुनुहुन्छ त?
ठिकै छ। अनि खाजा बनायो त? कस्तो भोक लागेको थियो।
अनि खाजा पाक्यो भन्नलाई यस्तो टेन्सन हुनुपर्छ त? के भयो, सन्चो भएन है क्या?
होइन, सन्चै छ।
टाउको दुखेछ क्या हो?
छैन, भोक लागेको थियो, केही खाजा बनायो कि?
कस्तो अजिब छ। कहीँ झड परेर आउनुभयो क्या तपाईँ?
छैन लक्ष्मी, भोक चाहिँ लागेको थियो, केही खानेकुरा बनाएर खुवाऊ।
हस्।
ओहो, आफ्नै घर परिवारमै यसरी बोक्सी लाग्यो भनेर भन्दाखेरि त कतिसम्म नराम्रो हुन्छ होला है। सकेसम्म कहिल्यै पनि लक्ष्मीले यो कुरा सुन्न नपरोस्। झन्डै मैले भने खुस्काइहालेछु कुरो।
देख्नुभयो त बुढो, मैले भन्दाखेरि पत्याउने होइन। आज आफ्नै जेठाजलाई त छोडिन होइन त्यो बोक्सिनीले। त्यही पनि बोक्सीले के आफ्नो र अर्का भन्थे।
चुप लाग्नु तपाईँ, आफ्नै घरको मान्छेले यस्तो आरोप लाउनु लाज लाग्दैन तपाईँलाई? अहिलेको जमानामा पनि बोक्सी भन्ने हुन्छ। बोक्सी भन्यो भने के हुन्छ थाहा छ तपाईँलाई? पुलिस आएर घोक्रो समातेर लान्छ अनि त्यसपछि थाहा हुन्छ।
होइन ए केटा, ठुलो मान्छे बोलेको बेलामा सानो मान्छे बोल्न हुँदैन भन्ने कुरो तँलाई मास्टरहरूले सिकाएनन् क्या स्कुलमा?
म पनि अहिले ठुलो भइसकेँ, बाउकै कुबुद्धि भएपछि छोराले सम्झाउनु परेन?
होइन ए बुढी, तँलाई मैले भने होइन पहिल्यै, छोरछोरीलाई धेरै पुलपुलाउन हुँदैन, आफ्नै टाउकोमा टेक्छन् भनेर। हेर आज छोराले आफ्नै बाउसित मुखमुखै लाग्छ। के भन्नु, यस्तालाई छोरा भन्नुभन्दा त बाटा गधालाई छोरा भनेर जितेला जस्तो लाग्छ।
भन्न नि परेन छोरा छोरा कति न।
यहाँ बाउलाई गाह्रो भएर यस्तो भइरहेछ, ऊ चाहिँ खालि काकीको मात्र सपोर्ट लिन्छ।
अनि के बोक्सी भन्ने नि हुन्छ अहिलेको जमानामा? त्यस्तो भन्ने हो भने त्यही पनि आफ्नै घरको मान्छेलाई।
हेर कान्छा, तेरो दाइले मलाई पाल्ला जस्तो लागेन, यो जेठाले नपाले भने तैँले मलाई पाल है। है कान्छा?
दाइले भने नि ठिकै त हो नि। तपाईँ टन्न चिया खाने, त्यो खाने, बाहिर खाने, अनि त्यसपछि पखाला आएपछि अरू बोक्सी लगाइदिने।
ए चिया खाएर पखाला ला होइन कान्छा, यसो दुई बोडो जति मासु खाएको थिएँ। खान त दसैँमा एउटा खसीको सिँगै तुऱ्यो नि, त्यति बेला खै पखाला ला होइन।
अनि कुनै दिन चाहिँ मम्मीले दिएको खाँदाखेरि पखाला आयो भने के मम्मीले बोक्सी भन्ने
मैले त भन्दिनँ के रे, तेरो हजुरबाले बौसी भनेर भनिसक्यो अस्ति।
बाउको भन्दा छोराको बुद्धि आइसक्यो बरु।
भनेर हुँदैन।
तिमीहरू मिलेर मलाई मार्न थाल्यो, मार मार।
आहा, खाने आफै खानु पर्ने मराए।
चुप लाग्न, तिमीहरू अहिले सानै छौ, कुरा बुझ्दैनौ। त्यही बोक्सीले टोकेर मेरो शरीरभरि निल्दामै निल्दाम छ, कति नै जान्ने हुनु पर्यो।
आएर अब राति टोकिदियो होला, त्यही बेला बजाउनु पर्थ्यो नि त आफूले नि। बोक्सीले टोक्यो अरे,
आज
हेर त हुँदा हुँदै आफ्नो छोरछोरीले आफ्नै आमालाई हेप्न थाले।
बाउलाई चाहिँ कहाँ टोक्दियो बोक्सीले।
उफ,
पेटमा आएर
जिस्काएका। अब सानसानो हुँदाखेरि लौ न छोरछोरी मर्ने भए भनेर अस्पताल लान ठिक्क थियो। ठुलो भएपछि बाउले आफै मजाक उडाउँछ।
हो अब हस्पिटल जानु त ठिक भएन भने भन्नु ल।
कसो धने गर्नु?
को आयो यसो हेर्दा, ए
ए बुवा पो आउनु भयो रहेछ, बस्नु बुवा यहाँ।
ल अनि भरे त के हो, लम्पट परेर सुतेको छ त, बिरामी भएपछि क्या
अँ अलिअलि यसो पखाला लाएर अस्पताल गएको निकै भएन भयो।
वा हाला चल्ने गरी यो जाडो महिना के खाएको हो त्यस्तो अपत्तो हुने गरी?
होइन ए केटा, हजुरबा आउनुभएको यसो चिया पकाएर खानु दिए हुन्थ्यो। जा त रोशन, तपाईँ जा दाइलाई पका
म नि गएँ।
पकाउँछ नि त यी केटाकेटीहरूले। ल ल पकायो न पकायो, खाउँ, जाडो जाडै छ।
पकाउँछन्। अहिलेसम्म यिनीहरूले पकाएर खाइएछ। हेर्नुहोस् साह्रै गाह्रो हो।
ए बिरामी पो परिहाल्छ त यो। अनि धनी कता गएछ त नि बाउ चाहिँ खै?
बाउ यसो बाहिरतिर हुनुहुन्छ कि,
ए अनि कति दिन भयो बिरामी भएको?
2 हप्ता भइसक्यो नि।
ए दुई हप्ता भइसकेको छ।
जति औषधि खाए निकै हुन्न।
होइन के खाइस त्यस्तो पखालै चल्ने गरी?
के खानु नि, मासु
अनि धेरै खाइस् होला।
कहाँ धेरै खानु नि, खाएको त अलिकति नै हो।
अनि कस कहाँ गएर खाएको त अन्त?
कस कहाँ खानु नि, घरै खायो नि।
घरैमा? घरैमा चाहिँ खाएको भएदेखि त्यसरी चाहिँ नि आँखै लाग्ने को छ त त्यस्तो? के भन्छ यो?
के गर्नु बुवा, शत्रुको खोज्न बाहिर जानु पर्दो रहेनछ, डङ्किनीले लगाइदिन्छ नि लागु।
कसलाई भने मैले के कुरै बुझ्न सकिनँ तिमीहरूको।
कसलाई लगाइदिने? ए मलाई लाएर यहाँ बिजोग भइसक्यो।
को लगाइदिए चाहिँ कसले भने त अनि?
फेरि कसैलाई नभन्नु नि बुवा, त्यही पनि गाउँ भए सबैले थाहा पाइसके हन्।
किन
त्यही लक्ष्मी डङ्किनीले के, त्यो त बक्सी पो रहेछ त।
भन्न त किन भन्
त्यस्तो मकै फर्केर नभन्नु।
है हो र भने यस्तो कुरा मैले त खोइ विश्वासै गर्न सकिनँ तिमीहरूको कुरा। लक्ष्मी त्यति छ त भने मान्छे यतै पनि। अब हामीले त खोइ कतिचोटि त्यसले दिया पनि खाएको छ, हाम्रो घरमा आएर नि खाने बेला कतिचोटि आएर चाहिँ बसेर हेरेको छ। अब हामीले कहिले पेट दुखेन, कहिले केही भएन। के भने तिमीहरूले?
मन नपरेर पर्नेमा नि फरक पर्छ नि त बुवा।
होइन, तिमीहरूलाई त्यो लक्ष्मीले नै भेरिया भनेर चाहिँ कसले भने हो?
कसले भन्नु नि, त्यही तल्ला घर ओखरबटे काकाले भने नि।
अनि त्यो ओखरबटे कान्छाले नै भने हो भनेदेखि त त्यसले भने त ट्याक्कै पुग्छ त
त्यही त बुवा, त्यही पुग्छ र पो विश्वास गरे त। उहाँले त पुरा डिट्टु नै भनिदिनु भयो, ऐना देखा जसरी सर्लङ्गै पारिदिनु भएको छ। कस्तो बनाएको थिए पुरै डिट्टु नै।
है। जब ठ्याक्क ठ्याक्कै मिलाइदियो।
अँ
आमा त्यो लक्ष्मी त्यति होली जति चाहिँ लागेको थिएन। के हो यो अचम्मै गाँठे, त्यति सोझी मान्छे अब मान्छे पेटमा को पस्न सक्ने भन त। आमै, अब त्यो साँच्चै त्यसले भेरिया हो भन्ने चाहिँ सबै कुरो मिल्या हो भने त्यसलाई केही न केही त गर्नु पऱ्यो नि। न आज तिमीहरूलाई जाने यो भरे त्यसलाई भेरी, अब भोलि जाने अर्कोलाई भेल्ली, फेरि हामीलाई पनि भेल्ली, गाह्रो पो पर्ने भयो त्यसो भए। के गर्ने त?
गर्नु त के सक्छु र मैले, अब गर्ने तपाईँहरूले।
ओहो, यस विषयमा चाहिँ गम्भीरतापूर्वकै सोध्नु पर्यो।
आउनु
होइन है दिदी, के भयो भनेको जहिले पनि तान्दै यही घर पछाडि ल्याउँदै तान्दै घर पछाडि ल्याउँदै गर्नुहुन्छ जहिले नि।
यहाँ एउटा कुरा भन्नु छ नि, म त नबसेको भनिकन बस्नै सकिनँ भने।
भन्नु त भन्नु, के कुरा हो?
के कुरा हुनु नि, दाइ बिरामी भएको तिमीलाई थाहा छ नि होइन?
थाहा
के कारणले बिरामी भएको थाहा छ तिमीलाई?
के थाहा मलाई, म डक्टर होइन, मलाई के थाहा हुनु र?
अलिकति दिमाग लाउ न।
दिमाग लाएर बिरामी कसरी भयो भने थाहा पायो त के कुरा हुन्छ दिदी पनि।
बक्सी लाग्यो क्या, बक्सी।
बक्सी? ए अनि जब त्यति कुरा भन्न यहाँ बोलाउनु हो तपाईँले मलाई?
अर्कै कुरो छ क्या, त्यो बक्सी को भनेर सोध न पहिला।
को त को भन्नु न,
को हुनु नि तिम्रै सौता?
के भन्छन् दिदी मेरो सौता त्यो लक्ष्मी?
अनि तिम्रो अर्को कुन चाहिँ सौता छ त? अनि
अनि दिदी हजुरलाई त्यो लक्ष्मी बौसी भन्ने कुरा चाहिँ कसले भन्नु?
कसले भन्नु नि, तिमीले चिनेको छौ कि छैनौ? खै हाम्रो तल ओखरबोटे काका हुनुहुन्छ नि, उहाँले भन्नुभयो। उहाँले त पुरै डिट्टु लक्ष्मी जस्तै अनुहार, गाउँ गोरी छ नि त, डल्ली छ, त्यसको दाँत पनि मिलिया नि, सेम टु सेम त्यही भन्नुभयो।
अनि दिदी यो म त राम्रोसँग बुझिनँ के।
यहाँ हेर, यहाँ
दिदी के भयो हजुरको खुट्टा त निल्लेख त,
के हुनु नि, त्यसैले राति आएर टोक्दै कि नि।
राति आएर टोकी कि? अनि त्यसले त्यत्रो खुट्टा टोकिन्जेल तपाईँ चाहिँ के हेरेर बस्नुभएको नलुसेर?
कस्तो बुद्धु, त्यसले मुख हालेर टोक्या भने हो त, मन्त्र लाएर टोक्या भने नि।
मन्त्रालय टोक्यो खै के भन्नुहुन्छ के भन्नुहुन्छ? हुन त दिदी मैले त्यसलाई बुढाको छेउमा जानै दिन्न, त्यही भएर तपाईँको खुट्टा टोकी के अरे के? होइन छोरी मान्छेमा चाहिँ के को इन्ट्रेस्ट हो त्यसलाई फेरि?
कस्तो बुद्धु होला, मुखै हालेर टोकी भने हो त, त्यसको मन्त्रले टोकी भने नि।
मन्त्रले कस्तो अनौठो कुरा, मन्त्रले पनि टोक्न मिल्छ दिदी?
बोक्सी विद्या हुन्छ क्या,
अब दिदी त्यसो नि हुन्छ र?
किन नहुनु नि? किन तिम्रो कहिलेकाहीँ यस्तो निलडाम सिलडाम हुँदैन?
हुन्थ्यो त दिदी, कहिलेकाहीँ यसो बिहान उठ्दाखेरि त निलो डाम हुन्थ्यो। मैले त सोच्थेँ काहीँ ठोकियो होला, केही भएर चोट लाएर निलो भयो होला भन्ने सोच्थेँ। बोक्सिल टोपेर पो हो त्यस्तो निलो डाम हुने?
अनि
ए दिदी मलाई त डर पो लाग्यो त त्यसमा झगडा गर्न पनि, अब त काहीँ मैलै खाइदियो भने हुन नि। दिदी यसको के उपाय छ अब त्यसलाई त्यो बोक्सी हटाउने?
अब गाउँभरिको मान्छेलाई भन्ने, अनि त्यसलाई निकाल्ने नि गाउँबाट।
गाउँबाट निकाल्नु? त्यसलाई गाउँबाट निकालेपछि म फेरि कोसँग झगडा गर्नु है?
उसलाई झगडा गर्नको चिन्ता छ,
मनमा शान्ति हुन्न के त्यसलाई अलिकति दुई चार वचन नलाइसम्म।
गाउँमा अरूहरू पनि छँदैछ नि झगडा गर्न, त्यही छ र।
मलाई डर लाग्यो दिदी, क्या होला भनेपछि त बुढालाई त त्यसको छेउमा जानै दिनु भएन नि है।
त्यसको अगाडि पछाडि पनि पर्न नि नदेऊ, छेउमा मात्र होइन क्या, त्यसको कुरा पनि गर्न नदेऊ।
मेरोमा
हेर है अनिता, त्यसैले दिएको मासु खाएर मेरो बुढा त्यस्तो बिरामी भए। तिमी पनि विचार गर है बेलामा।
हामीलाई त धन्नै केही खाएन त्यसले दिएको।
खाएनन् रे। अस्ति 3 किलो मासु ल्याएको थिएँ दाजुभाइले त खारे, लक्ष्मीले पकाएर त दिएको रे।
मेरो बुढालाई नि खुवाइकिरे त्यसले?
किन थाहा छैन तिमीलाई?
कहाँ थाहा हुनु, थाहा भएको भए चुप लाएर बस्थेँ म। ए आमा, त्यो पोइ भनौँ त अर्जुनले फेरि कतिखेर गएर घिचेछ है। त्यो पोइलाई पनि त्यो सौता भन्नेलाई पनि कहाँ छोड्छु र मैले भनेपछि दुवैजनालाई मार्ने षड्यन्त्र गरिरहेछ है त्यसले।
अनि
हेर्नु त दिदी, ल दिदी अब केही न केही त गर्नै पर्ने भयो त्यसो भए त।
गर्नुपर्छ र, हामी दुईजना मिलेर गर्नुपर्छ। ल हिँड।
ल दिदी हिँड्नु।
के खाएको?
सुप खाएको बुढो चाउचाउको कस्तो मिठो छ। आफूलाई फेरि आजभोलि यस्तै यस्तै चिज मात्रै खानु मन लाग्छ क्या। खानुहुन्छ?
खाँदिनँ म त।
नखानु, मै खान्छु।
अहिले त्यो घिउ खान्छौ, पछि पेट दुख्यो भन्न पाइँदैन नि। त्यो घिउ खायो भने त झन् पेट दुख्छ।
अब मलाई पेट दुख्ने हजुरलाई के भयो र? जा अब एक गिलास तातो पानी तताएर त दिनुहुन्न, दुखेन मेरै दुख्छ, आत्तिने मै आत्तिने त हो नि। ए खाने आफू त।
के गर्ने होला? यसलाई भन्यो भने त्यसको नाम लियो कि रिसाउँछ। घरभित्रको कुरो बिचरा लक्ष्मीलाई बोक्सी लगाएका छन्। घर बाहिरको कुरो भए त जसले भन्थ्यो त्यसलाई गएर कुट्न जानेकै थियो।
हेर न त्यहाँ, त्यही बोक्सिनीलाई सम्झेर बसेको त होला नि। गाउँले यो बोक्सिनी हो भनेर आरोप लगाइदिएन र यसको अनुहारै अर्कै भए, कालो र निलो।
घरभित्रको कुरो कारबाही गरौँ भने पनि भएन। खपेर कसरी बस्ने? मनभित्र उकुस मुकुस भएको छ, आगो बलेको छ मनभित्र।
नत्र भने अरू बेला त मेरो अलिअलि ख्याल राख्ने मान्छे हो, अहिले त मेरो वास्ता खोजी नै छैन। ल हेर, मेरा आँडा बस्ने टोला र उसैलाई सम्झिने।
जे भए पनि आफ्नै बुढी हो, बिगारेर ल्याएकै बुढी हो। त्यसलाई त्यस्तो भनेको मैले कसरी सहने?
ए त जब टोला टोला। हुन त कस्तो मूर्ख होला म, माया भएर त होला नि। उति बेला त्यो नरे काकाको भान्जो आउँदा पनि त्यसैसँग सल्किन्छ कि भनेर त्यो लक्ष्मीलाई कति अर्थ्यो।
झगडा गर्न जाउँ भने आफ्नै दाजुभाउजू कसरी झगडा गर्न जाने?
कस्तो बेकुफ होला म, मैलाई माया गर्छ भनेर सोच्ने। मेरो अगाडि भन्न नसकेको त होला नि। सब बुझ्छु म। होइन है बुढो, के भयो तपाईँलाई? निकै बेर भयो त टोलाएर बसेको त, कसलाई सोचेर बस्नु भयो र?
तिमी यहाँ हुँदा हुँदै कसलाई सोचेर बस्ने र?
खै पनि शङ्का लाग्यो है मलाई त। अब त्यो लक्ष्मीलाई छोडेर मलाई ल्याउनु भएको थियो कि मलाई छोडेर अर्को ल्याउनु विचार छ र?
छैन। अनि तिम्रो कति महिना भयो अरे?
कस्तो मान्छे होला, अस्ति भर्खर भनेको नि 6 महिना भयो र, अब त 6.5 महिना भइसक्यो होला। आफूलाई त हेर्नु खालि अमिलो पिरो के खाउँ के खाउँ जस्तो हुन्छ, तपाईँले केही ल्याइदिने होइन। के चाउचाउ थियो, चाउचाउ बिहानै खाएँ, अहिले सुप मात्रै खाएर बस्यो।
अनि त हाम्रो छोरै हुन्छ होला है।
कस्तो कुरा गर्नुभएको हजुरले? पहिलो सन्तान छोरा जन्मिने छोरी जन्मिने के भयो त?
तिम्रो पो पहिलो सन्तान त। मेरो त तिनवटा छोरी पहिले भइसकेका छन्, छोरी त मलाई पुगिसक्यो। तिमीबाट त छोरै चाहिन्छ मलाई।
ए छोरै चाहिन्छ तपाईँलाई? त्यही छोरा पाउनुलाई ल्याउनु भएको मलाई? माया गरेर ल्याउनु भएको होइन? यस्तो कुरा मसँग नगर्नु हेर्नु। छोरी पायो भने त्यही लक्ष्मीलाई जस्तै हेप्ने हो क्या मलाई पनि? भनिदिएको छु मलाई त्यस्तो गर्ने होइन नि। छोरा भयो भने छोरी भयो भने खुरुक्क यहाँ खुसीले अप्नाउने।
तेरि अनिता नरिसाउ न, छोरै चाहिन्छ भन्न खोजेको होइन कि हाम्रो परिवारमा तिमीले छोरो जन्मायो भने आमा कति खुसी हुनुहुन्छ होला, हाम्रो परिवार कति खुसी हुनुहुन्छ होला, एकचोटि सोच त तिमीले। त्यसैले यो परिवारमा लक्ष्मीको हेला भएको पनि त त्यही छोरो नभएका कारणले, छोरी छोरी पाएको कारणले भएको हो। तिमीले छोरो पाइदियो भने परिवार क्या गजब हुन्छ।
अन्त नि है बुढो, यो कुरा त मैले त सोच्दै नसोचेको। त्यो सौतिनलाई हेला गर्नुको कारण त छोरी छोरी पाइ भनेर नि है। अन्त नि मैले एउटा छोरो पाइदिएँ भने त जम्मैले माया गर्छन्। हुन त मलाई जम्मैको माया किन चाहियो, तपाईँले राम्रोसँग काम माया गरेर भइहाल्यो नि। ए
छोरो पाऊ न, गरिहाल्छु नि माया।
ल ल, जे पाए नि म चाहिँ खुसी हुन्छु है। जानु त एक कचौरा चाउचाउ ल्याइदिनु, चाँडो भयो।
भोक लाग्यो तिमीलाई?
अँ
ल म चाउचाउ लिएर आउँछु नि त। त्यो धेर नखाऊ, पेट दुख्छ। म चाउचाउ ल्याइदिइहाल्छु तिमीलाई।
खान्न यो खाएर नि कुन चाहिँ पेट भरिने हो र।
म्याडम ए हेलो, होइन खाने हो कि नखाने हो?
ला, यो बोक्सिनले पो चाउचाउ लिएर आइछ, कसरी खानु? थाहा पाइ पाइ बोक्सिन्छ भन्ने, नखाउँ भने चाउचाउको बास्ना हर त्यो आफूलाई फेरि चाउचाउ असाध्यै मनपर्ने, के गर्ने होला त? ह्या खाइदिन्छु जेसुकै होस्।
चाउचाउ खान पनि एक घन्टा सोचेर खानुपर्छ कि क्या?
अनि बुढा चाहिँ कहाँ मरेछन्? तिनले ल्याउनु सकेनन् यति चाउचाउ?
ल्याएर दिनु नि छ पकाएर, अझ बुढा चाहिँ कहाँ मरेछन् रे। बुढाले पकाउला नि त खालिस, जसको थुतुन नै हेर्न मन लाग्न तँलाई त्यसले दिएको खानुपर्छ रात दिन। अब आफ्नो त हात खुट्टा नि हुनु पऱ्यो नि पकाएर खानलाई। जतिखेर नि कहिले टाउको दुख्ने पकाउन पर्दा, कहिले ढाड दुख्ने, कहिले पेट दुख्ने भइरहन्छ। हजुरलाई त के पनि दुख्दैन। खानुस् खानुस्।
के पनि पेट के पनि दुख्यो आज, किन दुख्यो यसरी?
बोक्सी को भनेर सोध न,
को त को भन्नु न।
को हुनु नि तिम्रै सौता। हेर है अनिता, त्यसैले दिएको मासु खाएर मेरो बुढा त्यस्तो बिरामी भए। तिमी पनि विचार गर है बेलामा।
होइन खाने हो कि नखाने हो?
दिदीले भनेको कुरा त ठिकै रहेछ नि। ए बुढो, ए बुढो, छिटो उठ न भनेको, उठ।
के हो के भयो?
ए मर्ला, तिमी गएर तिम्रो स्वास्नीलाई बोलाएर आइहाल त, छिटो जाऊ।
रातको 12 बजे छ, के भयो तिमीलाई फेरि यति बेला?
12 बजोस् कि 13 बजोस् मलाई मतलब छैन, तिम्रो स्वास्नीलाई बोलाएर ल्याइहाल, छिटो जाऊ, छिटो छिटो बोलाऊ भनेको।
के भयो यिनलाई फेरि? ए लक्ष्मी, लक्ष्मी,
त्यहाँ आओस् न मात्रै, हुँदा हुँदै मलाई पनि सिताउन खोज्छ कि। अयो अयो बा, मर्छु कि क्या। अयो तल्ल बोक्सी,
तेरो दिमागले काम गर्दैन, तेरो दिमागले काम गर्दैन, किन हात हाले मलाई? मैले तेरो के बिगार्दैछु छु?
किन हात हालेको? किन हात हाले? जानी जानी अन्जान मान्न खोज्छस् त? तँलाई लाज पर्छ कि?
छोएर देखा त, फेरि छोएर देखा त।
तँलाई छुनी, तँलाई त मैले मारेर दिन्छु आज।
नचल न, नचल, खोइ
त अर्काको पोइ खोज्न आउने अनि खै ठुलो कुरा गर्ने?
चुप लाग बोक्सी।
तेरो मात्रै छ हात, तेरो मात्रै हात छ।
ए नचल न, तिमी पनि बोक्सी चाहिँ नभन न तिमीले पनि।
तिमी के नचलाउनु भनेर रोकेको?
अनि राति 12 बजी सुतेका मान्छेलाई उठाएर लिएर आएको छु, तिमी बोक्सी भन्ने फेरि के गर्ने त?
ए बोक्सी नभनु, धेरै साह्रो नपल्ट।
यसले के गर्ने?
चुप लाग, चुप लाग। के गर्ने यसले? सुन्छौ? त्यही भन्दैछु सुन। बोक्सी नभन भन्छौ होइन? यो बोक्सी भन्ने कुरा तिमीलाई पहिल्यै थाहा थियो,